पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको पथरी शनिश्चरे बजारमा आज बिहान यात्रुवाहक बस र पिकअप भ्यान दुर्घटनामा परेको छ। पथरी बजारको पश्चिम साइड खोला नजिकै सो दुर्घटना हुँदा एकजनाको घटनास्थलमै र अर्को एक व्यक्तिको उपचारको क्रममा नोबेल हस्पिटल विराटनगरमा मृत्यु भएको छ भने 17 जना मानिसहरू घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको को 1 ख 4842 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मे 1 च 5391 नम्बरको पिकअप भ्यान बीच दुर्घटना भएको छ। घटनामा घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते हुनेहरूमा कानेपोखरी 3 का 5 वर्षीय श्रवण दाहाल, सोही ठाउँका अन्दाजी 32 वर्षीय टिकाराम थापा र हल्दीबारी झापाका 24 वर्षीय पिकअपका चालक नवीन आचार्यको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। त्यसैगरी घाइते हुनेहरूमा उर्लाबारी 4 का 13 वर्षीय अभिषा खतिवडा, वर्ष 6 को अबिना खतिवडा र सोही नगरपालिका 5 को वर्ष 80 की इन्दमाया गुरुङ रहेकी छिन्। त्यसैगरी कानेपोखरी 4 बयरबनको वर्ष 77 का प्रेम कार्की, रमाइलोका वर्ष 78 का निर्मल गिरी, कानेपोखरी 3 का 56 वर्षीय मित्र दाहाल, कानेपोखरी 5 का वर्ष 35 का सुखदेव धिमाल, दमककी 13 वर्षीय प्रवीणा भट्टराई, अर्जुनधारा झापा का 8 वर्षीय अभिषेक कार्की, वर्ष 57 का श्याम कार्की, बिर्तामोड 4 का वर्ष 49 का जीवन बराइली, हल्दीबारीका वर्ष 22 का पिकअपका सहचालक टेकबहादुर भूषाल, 5 थर थर्पु 5 की वर्ष 55 की मदन कुमारी चापागाई रहेका छन्। उनीहरूको पथरी स्थित पथरी हस्पिटलमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय पथरीले जनाएको छ।